श्री पञ्चमी अर्थात सरस्वती पूजा र आराधना गर्ने दिन। हिन्दू परम्परामा सरस्वतीलाई विद्याकी देवीको रूपमा पूजिन्छ। सरस्वती पूजा सहित श्री पञ्चमीको दिनमा बाल बालिकाको अक्षराम्भ गराएको खण्डमा बच्चाको पढाइ ज्यादै राम्रो हुने जनविश्वास छ। श्री पञ्चमीको साइत जुराएर अभिभावकले आफ्ना बाल बालिकाको पढाइमा सफलता खोजिरहँदा सहरका चोक तथा गल्लीमा च्याउसरी खुलेका मन्टेसरीले यही दिनलाई भजाएर लुट मचाइरहेका छन्। आकर्षक नारासहित कमाउ धन्दामा लागेका पूर्व प्राथमिक विद्यालय यो दिनको आराधना र मूल्य मान्यता भन्दा पर रहेर व्यापारमा मात्रै केन्द्रित देखिएका छन्। प्रारम्भिक बाल विकासको नामका मन्टेसरी, किन्डर गार्डन र निजी विद्यालय लगायतले विद्यार्थी बढाउने र तान्ने अवसरका रूपमा श्री पञ्चमीको दुरुपयोग गर्दै आएका छन्। अधिकांश विद्यालयले श्री पञ्चमीको दिन स्कुल भर्ना गरे शुल्क नलाग्ने, भर्नामा 50% छुट दिने र विभिन्न उपहार दिने विज्ञापन गर्दै आएका छन्। नियम विपरीत बेमौसमी भर्ना भइरहँदा कतिपय यस्ता विद्यालय दर्ता समेत छैनन्। अनुगमन र नियमन नहुँदा मन्टेसरीको नाममा विकृति मौलाएको स्वयं विद्यालय सञ्चालक नै स्वीकार छन्।
ओडामा गयो, ओडामा निवेदन दियो, के सर्टन क्राइटेरिया, कागज क्राइटेरिया पुर्यायो, अनि ओडाले चाहिँ तपाईँको स्वीकृति नदिई उसले धर पाउँदैन पनि। त्यसले गर्दाखेरि वास्तवमै च्याउ उम्रे जस्तो उम्रेको र यसले गर्दा क्वालिटीमा ह्रास आएको डेफिनेटली हो, एकदमै हो, त्यो मान्नै पर्छ। र हाम्रो त माग के भन्दाखेरि यस विषयमा पनि कुनै न कुनै निकायले ध्यान पुर्याउनै पर्छ र यसमा नियमित गर्नै पर्छ।
मन्टेसरी अनुगमन तथा नियमनको जिम्मेवारी पाएको शिक्षा मन्त्रालय, जिल्ला शिक्षा कार्यालय र मन्टेसरी सञ्चालनको अनुमति दिने स्थानीय निकायसँग यस्ता कति विद्यालय सञ्चालनमा छन् भन्ने कुनै अभिलेख नै छैन।
हामी पूर्व प्राथमिक विद्यालयको डाटा खोज्दै काठमाडौँ महानगरपालिकामा आइपुग्दा काठमाडौँ महानगरपालिकामा, काठमाडौँ उपत्यकामा अर्थात् काठमाडौँ महानगरपालिकामा कति पूर्व प्राथमिक विद्यालय सञ्चालनमा छन् भन्ने अभिलेख नै छैन।
कस्ता मन्टेसरी कसले कहाँ अनि कसरी सञ्चालन गरिरहेका छन् भन्ने तथ्याङ्क समेत नराख्ने सरकारी प्रवृत्तिका कारण शिक्षाको नाममा ठगी गर्नेहरू बढ्न थालेका छन्। शुल्क र भौतिक अवस्था मात्रै होइन, पाठ्यक्रम बारे समेत सरकारी निकाय अनभिज्ञ भइदिँदा यस्ता विद्यालयले मनोमानी शुल्क उठाइरहेका छन्।
यसको चाहिँ मुख्य कुरो तपाईँले भन्नुभन्दा पनि यसो भौतिक संरचना कस्तो छ भन्ने कुरो चाहिँ यहाँ चाहिँ हामीले अब मेन पार्टमा हामी जाँदैछौँ। स्कुलहरू डेरामा जस्तो चाहिँ राख्ने होइन, एउटा घरभित्र त्यसलाई चाहिँ कति कस्तो खालको चाहिँ पूर्वाधारहरू चाहिन्छ भन्ने चाहिँ यसपालि हाम्रो नीति बन्दैछ।
सामुदायिक विद्यालयमा सञ्चालित बाल शिक्षा कार्यक्रम प्रभावकारी हुन सकेको छैन भने अर्कातर्फ निजी स्तरमा खोलिएका मन्टेसरी पनि सिकाइ पद्धतिका नाममा खुलेआम व्यापार गरिरहेका छन्। श्री पञ्चमी अर्थात देवीको नाम दुरुपयोग गरेर शिक्षामा व्यापार गर्नेहरू नियमनको दायरामा आउनु पर्छ कि पर्दैन? यो प्रश्न सरकारलाई नै। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ दिपक अर्याल, काठमाडौँ।